नमस्कार, कार्यक्रम समानताका स्वरमा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल दलित जनउत्थान समाज केन्द्रीय कार्यालय टीकापुरका नवनियुक्त अध्यक्ष भोजबहादुर बिश्वकर्मा। आज हामी संस्थाको अबको प्लान र संस्थालाई कसरी अगाडि बढाउने र यो समाजले यो संस्थाबाट के अपेक्षा गर्छ भन्ने सवालमा आज हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले यहाँलाई स्वागत गरेँ कार्यक्रम समानताका स्वरहरूमा।
तपाईँलाई पनि धन्यवाद छ सर।
हजुर, अब तपाईँ योभन्दा अघिल्लो कार्यकालमा कोषाध्यक्ष हुनुहुन्थ्यो हो, सदस्य, एउटा सामान्य सदस्यबाट तपाईँ आज संस्थाको अध्यक्ष पदमा आउनु भएको छ होइन?
हजुर, ए सदस्य थियो, कार्यसमिति सदस्य। हजुर
अब समाजले तपाईँलाई विश्वास गर्यो,
हजुर।
कस्तो महसुस गर्नुभएको छ?
यो हाम्रो सचिन विश्वकर्माको अध्यक्षको पालाको म सक्रिय सदस्य हो सर। यसमा हामीले धेरै राम्रो काम गर्ने अपेक्षा त गरेका थियौँ। बिचमा यो कोरोना काल भएको कारणले हामीले सोचे जस्तो काम गर्न सकेनौँ। त्यति बेलाको बैठकमा पनि मासिक बैठक थियो, त्यसमा हामी उपस्थित हुन पनि सकेनौँ। बिस्तारै हामीलाई प्रदेश सरकारबाट आएको बजेट, नगरपालिकाको बाट आएको बजेटले हामीले त्यो एउटा दलित समुदायका बच्चाहरूलाई, विद्यार्थीलाई पढ्ने छात्रावास लगायत केही कोठाहरू बनाउने भन्ने योजना थियो, त्यो हामीले बनाउन सकेनौँ। उताबाट को आएको बजेट फ्रिज हुन गयो। त्यसैले यसभन्दा पछिको मेरो आफ्नो कार्यकालमा सम्पूर्ण हाम्रो दलित समुदाय लगायत हाम्रो यो कार्यकालको सम्पूर्ण टिमले पनि मलाई ठिक छ, तपाईँ गर्न सक्नुहुन्छ, तपाईँ आउनु पर्यो भनेर मलाई अगाडि सराउने कोसिस गर्दा म यसरी अध्यक्ष हुन पुगेँ। मैले पनि तपाईँहरूले हाम्रो समाजले बोकाएको भारी म बोक्न तयार छु, बोक्छु, गरेर देखाउँछु भनेर म आएको छु सर। यति बेला जे
जस्तो तपाईँ सदस्य पदमा अथवा अघिल्लो कार्यकालमा एज अ सदस्यको रूपमा हुनुहुन्थ्यो, सदस्य पदमा बस्दै गर्दा यदि म चाहिँ आएँ भने अथवा यो समाजले मलाई विश्वास गर्यो भने म यस्तो बनाउँछु भन्ने खालको त्यस्तो के सोच थियो?
हजुर, यसभन्दा पछिको उसमा समयमा हामी टीकापुरका हरेक वडामा हामी एक आपसमा एक एक अर्कालाई हेलो हाई भन्ने पक्षमा पनि छैन। यसभन्दा पछिको हाम्रो फलानु यो पार्टीको, फलानु ऊ पार्टीको भन्ने कुरामा हामी दोधारमा छौँ। यसभन्दा पछि मेरो कार्यकालमा मैले त्यहाँ सबैतिरको व्यवस्था जस्तै खानेपानीको, लाइट, वाइफाईको वातावरण मिलाएर हामी जो चिया गफ गरेर चियाको पसलमा बस्ने हाम्रा साथीहरू छन् तिनीहरूलाई एकमुष्ट त्यहाँ बस्ने वातावरण मिलाउने, हरेक वडामा छरिएका हाम्रो दलित समुदायको पिछडिएका वर्ग, पिछडिएका साथी, कसले पढ्ने इच्छा हुँदाहुँदै पढ्न नपाएका जो विद्यार्थीहरूलाई पनि कहाँ के कस्तो छ म आफै पनि गएर त्यहाँ खोज तलास गरेर कमसेकम सम्बन्धित निकायसम्म पुर्याउने भन्ने मैले सोच राखेको छु सर। यसभन्दा पछि समयले के के गर्नमा मलाई उत्प्रेरित गर्छ र समयले साथ देला र गर्ने मैले जोस जाँगरका साथ म आएको पनि छु, गर्छौँ पनि सर।
तपाईँ बाहिर बस्दै गर्दा जनउत्थान समाजले के गर्नु पर्थ्यो अथवा कसरी समुदायसम्म पुग्न पर्थ्यो जस्तो लाग्छ नि यहाँलाई?
हामी स्थानीय चुनाव अथवा सङ्घीय चुनावका बेला मात्र आफ्नो मान्छे खोज्ने उसमा छौँ। सकभर सामाजिक कार्यकर्ता अथवा सामाजिक अभियन्ता बनिसकेपछि कहाँ के छ, कसलाई केमा कमी कमजोरी छ अथवा सामाजिक अपहेलना, आर्थिक स्थितिले अथवा स्कुल कलेजको फिस नपाएर पढ्न नपाएका विद्यार्थीलाई समेटेर होस्, एकल महिला होस्, विधवा आइमाई होस्, त्यस्तो बुढापाकालाई जहाँ छन् त्यहाँ यसो गएर को कस्तो छ, गाउँ बस्ती बस्तीमा टोलमा गएर पनि हामीले आफ्नो मान्छेको के छ त स्थिति कमसेकम बुझौँ भनेर हामी गइदियो भएखेरि त्यहाँको स्थिति बुझ्ने थियौँ, थाहा हुन्थ्यो। त्योलाई हामी अगाडि सारेर त्यसलाई मुद्दाको रूपमा अगाडि बढाएर सकभर हामी अगाडि बढ्न सक्ने थियौँ होला। त्यो भएन सर। अब त्यसको लागि म आफ्नो पालामा पहल गर्ने भन्ने मैले सोच राखेको छु।
अब वास्तवमा तपाईँ हिजोको सदस्य होइन, अब अहिले चाहिँ वर्तमान अध्यक्ष पदमा पनि हुनुहुन्छ, संस्थाको विधान पनि हेर्नु भएको छ होला।
हजुर हजुर हजुर।
त्यो संस्थाको प्लान, त्यो संस्थाको योजना के छ होइन, र त्यो संस्थाले गर्न पर्ने कामहरू के के हुन् जो चाहिँ अझै गर्न बाँकी छ?
गर्नुपर्ने काम त सर धेरै छन् उसरी, तैपनि हाम्रो यो दलित जनोत्थान समाज टीकापुरको केन्द्रीय कार्यालय भनेर मात्र हामी चुनावका बेला हामी नयाँ नयाँ चेहरा देखाउनेमा मात्र छौँ। तर अघि पछि कार्यालयमा के छ, के कमी कमजोरी के छ, हेरफेर गरौँ, त्यसको भौतिक संरचना कस्तो छ, गाई भैँसी चराएका छन्, गोठ त्यो के अरे गेट छैन, त्यो यसो बुझ विस्तार गरेर हामीले पनि जाने हो भने प्रत्येकको दायित्व हुन्छ त्यहाँ जाने हामी दलित समुदायको। त्यस्तो भएको छैन, स्थिति छैन। अब सकभर हामी आउँदै गर्दाको स्थितिमा म सम्पूर्ण हाम्रो दलित समुदायका बिचका जस्तै भुल समाज, विश्वकर्मा समाज, यो परियार समाज जस्ता छाला जुत्ता व्यवसायी सङ्घ, सुनचाँदी व्यवसायी सङ्घ सम्पूर्णलाई समेटेर हाम्रो समुदायका स्थिति के छन्, कहाँ कस्तो छ बुझेर र हाम्रो हक अधिकारका कुराहरूमा सबै हाम्रो दलित समुदायका विद्यार्थीलाई कानुनको दायरासम्म पुर्याउने, सकभर कानुनको ढोकासम्म आफ्नो हक अधिकारका लागि पुर्याउने भन्ने सोचमा म लागेको छु सर। हजुरहरू अबको साथ मलाई अति आवश्यक छ। म हजुरहरूबाट
जस्तो हजुरभन्दा पहिले कार्यकालले पनि त्यही कुरा दोहोऱ्याएको थियो होइन, जसरी यहाँले चाहिँ भन्नुभएको छ त्यही कुरा फेरि पनि आएको अवस्था हो भने अब यो समाजले तपाईँहरूलाई विश्वास गर्ने ठोस आधार के छ? अब मैले बोलेका कुराहरू, मैले गरेका प्रतिबद्धताहरू म चाहिँ पुरा गर्छु भन्ने आधार चाहिँ के छ नि?
आधार उसरी पनि हाम्रो दलित समुदायलाई नगरपालिका ओडाबाट आउने जो बजेटहरू छन्, हामीहरू एकजुट नभएर जस्तै अघिल्लो पटकको स्थितिमा 36 लाख फ्रिज भएको अवस्था हामी सबैमा जनजाहेरमा अवगत छँदैछ। त्यो फ्रिज जानु भनेको हामीमा एकजुट नहुनु हो। यसभन्दा पछिको समयमा सबैलाई एकजुट बनाएर हामीले बाहिर जाने हो भने हरेक पार्टी छ, तर सबै पार्टीका मान्छेलाई एकमात्र एकजुट बनाउने संस्था भनेको हाम्रो दलित जनोत्थान समाज टीकापुर हो। त्यसले सकभर सबैलाई एकजुट बनाई पुराना रहे छुटफुटका कमी कमजोरीलाई सुधार गर्दै नयाँ जोस जाँगरका साथीहरू छन्, सकभर हामी आफूभन्दा अग्रज भूमिका हाम्रा गार्जियनहरू छन्, उहाँहरूको सल्लाह अनुसार हामी काममा अगाडि बढ्दै कहाँ कमी कमजोरी छ रह्यो त त्यसमा जान हामी तयार छौँ सर। हामी सुधार्ने पक्षमा 100% हामी तत्पर छौँ।
हजुर, म कतिपयको गुनासो त जस्तो संस्थाको बारेमा नै जानकारी छैन होइन, मेम्बरसिप चाहनुहुन्छ, सदस्यता चाहनुहुन्छ, तर पाउनु भएको अवस्था होइन, त्यो खालको गुनासो पनि छ।
हजुर
अनि अब सबैलाई हरेक क्षेत्र हरेक वर्ग छ, दलितभित्र पनि विभिन्न तह तब्का छ होइन, ती समुदायलाई संस्थासम्म जोड्ने र संस्थासँगको अपनत्व बढाउने एउटा चाहिँ आधारका लागि होइन, त्यो चाहिँ प्रक्रियाका लागि यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ नि?
हजुर।
मैले पनि यसरी अघिल्लो कार्यकालमा सदस्यको पदमा आउँदा गर्दा त्यहाँको अनुभव यसो बटुलेँ। यो टीकापुर नगरपालिका नेपालको उसरी पश्चिमदेखि पूर्वसम्ममा हाम्रो 2 कट्ठा जग्गा र आफ्नै घर भएको नेपालमा एकमात्र संस्था रहेछ यो टीकापुर नगरपालिकाको हाम्रो दलित जनउत्थान। यसमा धेरै पहिलाई थाहा पनि छैन, हाम्रो टीकापुर नगरपालिका प्लस जानकी गाउँपालिकामा मात्रै छन् हाम्रो केही सदस्यहरू। पहिला त थोरै थिए, आजभोलि हाम्रो पालामा लगभग 400 जना क्रस भयो जस्तो लाग्छ मलाई। अझ यति बेला हामी हाम्रो कार्यकालमा अग्रज हाम्रा संरक्षक टोली छ, संस्थापक टोली छ, उहाँहरूको सल्लाह अनुसार उहाँको के अरे मार्गदर्शन अनुसार हामी नेपालको हरेक उसरी अब तुरन्त नेपालको हरेक ठाउँ नभनौँ, हामी टीकापुर, जानकी, जोशीपुर जस्तै लिएर हाम्रो यो सुदूरपश्चिम कैलालीकै मात्रै हरेक ठाउँमा पनि यदि हामीले आजीवन सदस्य अथवा साधारण सदस्य बाँड्न सक्यो भने पनि यसको बारेमा यो ठाउँमा 2 कट्ठा जग्गा भएको आफ्नो घर छ, यहाँ जाउँ, यहाँ हामी कुनै यसमा संस्थासँग जोड्यौँ, हाम्रा हक अधिकारका बाटाहरू खोजौँ भनेर म सबै साथीहरूलाई जागृत गराउने पक्षमा छु सर।
हजुर, अब 4 वर्षे कार्यकालका लागि तपाईँ आइसक्नुभयो, तपाईँलाई समाजले विश्वास गरिसक्यो होइन?
हजुर,
अब म आइसकेपछि मेरो यो कार्यकालमा मैले यो यो चिज चाहिँ परिवर्तन गरेर देखाउँछु, यो यो योजना छ मेरो भन्नु पर्दाखेरि के के गर्नुहुन्छ नि तपाईँ?
योजनाको हिसाबमा पहिले कुरा त म टीकापुर नगरपालिकामा बसोबास गर्ने, जानकी नजिकैको जानकी गाउँपालिकामा बसोबास गर्ने दलित समुदायको स्थिति कहाँनिर के स्थिति छ, कसैलाई सकभर त सर्वप्रथम त सबैलाई एक बनाउने कोसिसमा लाग्नेछु म। त्यसभन्दा पछि म हाम्रो लगभग पढ्न चाहेर पनि पढ्न नपाएका बच्चाहरूको स्थिति बुझ्नेछौँ। त्यसलाई सम्बन्धित निकायसम्म पढाइमा अग्रसर गर्ने विचारमा छौँ। त्यसपछि स्वास्थ्य, दलितहरूको स्वास्थ्य, शिक्षा, रोजगारीको व्यवस्थाको लागि पनि सम्बन्धित निकायको ढोका घचघचाउनेमा लाग्नेछौँ सर। अनि लगभग हाम्रो 3 कोठे भवन छ, त्यसमा हलसहितको छात्रावास भन्ने हामीले यसभन्दा अगाडिकै कार्यकालदेखि नै छँदैछ, त्यो यथावत छ। त्यसमा आफूले सकेसम्म टीकापुर वडा नम्बरबाट, वडा कार्यालयबाट, नगरपालिकाबाट, स्थानीय तहदेखि प्रदेश सरकारसँग पनि पहल, कमसेकम छात्रावासको पहल गरी टाढाबाट आउने बच्चाहरूलाई कमसेकम पढाइ सम्बन्धी अब कोठा भाडा चाहियो, उसलाई लाइट पानीको व्यवस्था, सबैतिरको व्यवस्था हुने गरिकन लगभग त्यहाँ छात्रावासको व्यवस्था, छात्रावास बनाउने र छात्रावासमा विद्यार्थीहरूलाई बस्ने वातावरण मिलाउने भन्ने सोचमा छौँ सर।
भनेपछि अब चाहिँ तपाईँ आइसकेपछि केही न केही परिवर्तन भएको र महसुस चाहिँ दिलाउनुहुन्छ।
अब महसुस दिलाउँछ सर, साथीहरूलाई महसुस दिलाउँछ म सम्पूर्ण समुदायलाई केही परिवर्तन गरेर देखाउने भन्ने मेरो योजना छ।
अहिलेको कार्य समिति निकै बलियो छ हो,
पहिला कर्मचारी थिए, कर्मचारीले समयमा बैठकमा नबसिदिने र आपसमा सबै त ठुलो म ठुलो भन्नेमा लगभग थियौँ हामी त्यति बेला। यति बेला सबै व्यापारी छन्। व्यापारी साथीहरू सकभर व्यापारीले व्यापारतिरको वातावरण बुझेको हुनाले सकभर उनीहरू त्यस्तोमा नहोला। उहाँहरू समयमा बैठक बसिदिने हो भने पनि हाम्रो त्यो बैठक अनुसारको निर्णय अथवा प्रस्तावहरू हामी सम्बन्धित निकायसम्म पुर्याउन हामी सफल हुनेछौँ भन्ने लाग्छ।
तर तपाईँले भन्दै गर्दाखेरि यसो अब संस्था अहिलेसम्म रनिङ भएको अवस्था होइन, भवन छ, जग्गा छ, तर पनि जीर्ण जस्तै बनेको छ होइन?
हजुर हजुर,
कुनै खालको कार्यक्रम चाहिँ अहिलेसम्म छैन भने चुनौती त होला नि त्यहाँनिर।
छैन। चुनौती त छन् सर, धेरै चुनौती छन्। अब हाम्रो एकपटक लगभग सचिन सरको पालामा आरन व्यवसाय सङ्घलाई केही आरनको तालिम दिइएको अवस्था छ। एकपटक सिलाइ कटाई तालिम चलाएको अवस्था मात्रै छ, दुईवटा लगभग मलाई त्यति याद छ। अनि यसभन्दा पछि खास हामीले धेरै गर्न सकेको अवस्था छैन उसरी। अब यसभन्दा पछि कमसेकम लाइटको व्यवस्था, पानीको ढल निकास, अन्य सबैतिरको व्यवस्था गरेर मैले अघि पनि भने र फेरि पनि दोहोऱ्याउँछु, त्यहाँ सबैतिरको व्यवस्था, वाइफाईको व्यवस्था बनाएर साथीहरूलाई कमसेकम चिया कफी खाएर होटलमा समय बिताउनभन्दा आफ्नै भवन हो, त्यहाँ आउनुहोस्, त्यहाँ आपसमा भएका बाहिरतिर भएका केही गुनासाहरू छन् भने पनि ल्याउनुहोस्, केही खुसीका कुरा पनि ल्याउनुहोस्, आपसमा साटासाट गरौँ र हाम्रो समुदायलाई कसरी अगाडि बढ्ने हो भन्ने कुरामा त्यहाँ छलफल गरौँ भन्नेमा म उहाँहरूलाई बस्ने वातावरण एक किसिमको स्टेसन जस्तै बनाउने भन्ने सोचमा छौँ सर। सो साथीहरूलाई पनि तुरन्तै अब हाम्रो आर्थिक स्थिति अलि कमजोर भएको स्थिति छ यति बेला, नयाँ साथीहरू आएछन्, व्यापारी छन्, सबैसँग पछि मिलाउने गरी केही साथीहरूसँग बजेटको व्यवस्था, आपसमा बजेटको व्यवस्था गरेर म सब सानातिना समस्याहरूलाई तुरन्तै पुरा गरेर बस्ने वातावरण चाहिँ मिलाउँछु म तुरन्तै।
अब हामी कुराकानीको करिब अन्त्यतिर पनि आएका छौँ र अहिलेसम्म तपाईँले चाहिँ भन्न चाहेको र मैले तपाईँलाई सोध्न भुलेको त्यस्तो के छ?
त्यसो त खास केही छैन, ठिक छ। यसभन्दा पछि मैले आफूलाई सम्पूर्ण हाम्रा अग्रज समुदायबाट गुनासो, कमसेकम सल्लाह नदिन सक्नेलाई गुनासो पनि देऊ र फुल छर्न नसक्नेलाई काँटा पनि नछर, हामीलाई काम गर्नमा अवरोध पनि नगर्नुहोस्। सकभर समयमा आएर केही गुनासो छ भने हामी बरु गुनासो पेटी राख्नेमा म आफ्नो सोचमा छु, गुनासो राखिदिने, त्यहाँ सही सल्लाह दिने साथीहरूलाई सही सल्लाह दिने अथवा गुनासो गर्नेलाई गुनासो गर्ने, काम गर्नमा सहयोग गर्ने साथीहरूलाई सहयोग गर्न भनेर अपेक्षा गर्छौँ र उहाँहरूलाई अफिसमा कमसेकम हप्ताको पनि एकैपटक पनि आएर पनि हाम्रो संस्थाको बारेमा बुझेर हामीलाई नयाँ केही सरसल्लाह दिएर जानुपर्छ भन्नेमा छौँ सर म।
हस्, आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।